तपाईलाई नोटबुक एलएमको बाँकी फिचरहरूको बारेमा थाहा छँदैछ होला। आज हामी नोटबुक एलएमको एउटा यस्तो नयाँ फिचरको बारेमा कुरा गर्नेछौँ जहाँबाट तपाईले आफ्नो कन्टेन्टको लागि एजुकेसनल भिडियोमा तपाईले सर्ट भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिला नोटबुक एलएमलाई खोल्नुपर्ने हुन्छ। तपाई नोटबुक एलएममा जान सक्नुहुन्छ, जस्तो कि नोटबुक एलएम भनेर तपाईले गुगल क्रोम ब्राउजरमा सर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले नोटबुक एलएममा गएर तपाईले नोटबुक एलएम यसरी खोल्नुहुन्छ, यस्तो खालको इन्टरफेस तपाईकोमा खुल्छ। अनि त्यस पछाडि तपाईले यहाँ पहिला नै काम गर्नुभएको हुन्छ, केही कुराहरू यहाँ पहिला नै काम गरिराख्नु भएको छ भने यस्तो खालको देखाउँछ। र त्यस पछाडि तपाईले के गर्नु पर्यो, यहाँ क्रिएट न्यूको अप्सन छ, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। हामीले एउटा नयाँ कुनै नयाँ प्रोजेक्ट क्रिएट गर्छौँ। त्यसको लागि अब यहाँ क्लिक गरिसकेपछि तपाईले अब वेब सर्च गर्न सक्नुहुन्छ, आफूसँग भएको कुनै सोर्स दिन सक्नुहुन्छ, तपाईसँग भएको कुनै फाइललाई यहाँ अपलोड गर्न सक्नुहुन्छ, अब कुनै वेबसाइटको लिङ्कहरू राख्न सक्नुहुन्छ, युट्युब भिडियोको लिङ्क राख्न सक्नुहुन्छ र ड्राइभमा छ कुनै तपाईँको फाइल भनेपछि त्यो राख्न सक्नुहुन्छ, तपाईसँग भएको ड्राइभमाथिको भएको। र अर्को कुरा तपाईसँग ड्राइभमा फाइल छ भने त्यो राख्न सक्नुहुन्छ र तपाईसँग कुनै टेक्स्टहरू लेखिएको टेक्स्ट छ भने तपाईँले कपी टेक्स्ट गरेर यहाँ पेस्ट गरेर पनि गर्न सक्नुहुन्छ। अहिले हामी ब्राउजरमा गर्न सक्नुहुन्छ, कपी टेक्स्ट छ भने त्यो टेक्स्टलाई तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ। र अहिले हामी वेब ब्राउजरबाट हामीले सर्च गर्छौँ। हामीले कुनै एउटा स्पेसिफिक कुनै टपिकलाई राख्छौँ, जस्तो कि मैले यहाँ राख्छु सबकन्सियस माइन्डको बारेमा राख्छु, पावर अफ सबकन्सियस माइन्ड भनेर, पावर अफ सबकन्सियस माइन्ड भनेर मैले यो टपिकलाई राखेँ। र यसले अब वेब ब्राउजरबाट विभिन्न सोर्सहरू खोज्छ, एकछिन समय लिन्छ, धेरै सोर्सहरू खोज्ने गर्छ। यसले सोर्सहरू खोजिसकेपछि हामीले अब के गर्छौँ, अब यसले सोर्सहरू खोजिसकेको छ, धेरैवटा सोर्सहरू खोजेको छ। यहाँ 7 प्लस भनेपछि यसले 10 12वटा, 7 3 10वटा जति सोर्स खोजिसकेको छ। यहाँ 10 सोर्स सिलेक्टेड भनेको छ, 10वटा सोर्स राखेको छ। अब यीमध्ये सबै सोर्सहरूलाई पनि लिन सकिन्छ। म अब एउटा मात्रै सोर्स लिन्छु, बाँकी लिँदिनँ। तपाईँले अब कति चाहिन्छ त्यो अनुसार तपाईँले लिन सक्नुहुन्छ। म जोसेफ मर्फी लिन सक्नुहुन्छ, तपाईँले कति चाहिएको छ त्यति लिन सक्नुहुन्छ। म अहिले जोसेफ मर्फीको प्रसिद्ध पुस्तकको प्रत्यक्ष सन्दर्भ र यसका मुख्य शिक्षाहरू के के छन् यो भनेर एउटा मात्रै टपिकलाई सिलेक्ट गर्छु। त्यस पछाडि यहाँ इम्पोर्ट गरिदिन्छु। यो बिचमा तपाईँको सोर्सहरू आउँछ। अब यस पछाडि यहाँ बिचमा के हुन्छ, अब यसको सोर्सहरू अब यहाँ आउँछ। यहाँ तपाईँले च्याटिङ गर्न पाउन सक्नुहुन्छ। अब केही कुराहरू सोध्न मन लाग्छ भने तपाईँले च्याटिङ गरेर यहाँबाट केही कुराहरू सोध्न सक्नुहुन्छ। अब हामी सर्ट भिडियो जेनेरेट गर्छौँ, जुन नयाँ फिचरको बारेमा कुरा गर्न लागेका थियौँ। त्यसको लागि तपाईँले यता दाहिने साइडमा तपाईँले विभिन्न अप्सनहरू देख्नुहुन्छ। यहाँ स्टुडियो साइट हुन्छ, यस्तो गर्दाखेरि यो हाइड हुन्छ, यस्तो ठाडो लाइनमा देखिन्छ र यसमा फेरि क्लिक गर्नु भने यस्तो खालको यसरी देखिन्छ। अब हामी भिडियोको लागि जाँदैछौँ। भिडियो ओभरभ्यूमा क्लिक गर्नुपर्छ, यसमा क्लिक गर्नुहोला। र त्यस पछाडि अब यहाँ एक्सप्लेनर यो तेर्सो साइडमा आउँछ र सर्ट यो ठाडो साइडमा, जस्तो कि सर्ट भिडियो हामी यसबाट बनाउन सक्छौँ। र यो एक्सप्लेनर यो तेर्सोमा आउँछ र सर्ट यो ठाडोमा आउँछ। यो नयाँ फिचर जस्तो कि यहाँ देख्न सक्नुहुन्छ। अब यो एक्सप्लेनर चाहिँ अगाडि र अर्कोपट्टि छ के छ, सर्ट छ, जस्तो तेर्सो खालको के छ एउटा ठाडोमा बन्छ भिडियो। अब हामीले यो ठाडो लाइनलाई क्लिक गर्छौँ, जुन नयाँ फिचर रहेको छ। र अब यसमा तपाईँले के निकाल्नुहुन्छ यसबाट, subconscious mind power, effective player र हेडिङ मेथड भन्छ। अब तपाईँले कस्तो निकाल्नुहुन्छ, म अहिले केही पनि निकाल्दिनँ, जस्तो कि कस्टममै म अहिले केही पनि निकाल्दिनँ, जस्तो कि कस्टममै मैले जेनेरेट गरिदिन्छु, जहाँ सर्ट हामीले जेनेरेट गर्छौँ सर्ट भिडियो। ल मैले यसमा जेनेरेट गरेँ र यहाँ यसरी घुम्दैछ यसमा। अब यहाँ भिडियो बनाउन तयारी गर्दैछ यसले। एकछिनमा अब यहाँ हाम्रो भिडियो तयार हुन्छ। ल यो साइडमा के छ भन्दाखेरि हाम्रो भिडियो तयार भइसकेको छ। हामीले यो साइडमा अब यो भिडियो देख्न सक्छौँ। र अब यहाँ के हुन्छ, हामीले यो भिडियोलाई प्ले गरेर हेरौँ।
Here is how the sleepy state technique sneaks instructions past your mental.
1 minute 19 सेकेन्डको के गरेको छ, यसले भिडियो तयार गरेको छ।
Daytime positive affirmations usually fail because your logical brain
अब भिडियो त बनायो, यसले अङ्ग्रेजीमा भिडियो बनाइदियो। अब हामीले नेपालीमा भिडियो बनाउनु पर्यो। त्यसको लागि हामी यहाँ माथि रहेको यो सेटिङको अप्सन हुन्छ, यसमा सेटिङमा क्लिक गर्छौँ। यहाँ आउटपुट ल्याङ्ग्वेज भन्ने हुन्छ, यसमा क्लिक गर्ने। अनि त्यस पछाडि तपाईँले नेपाली भनेर सर्च गर्नुपर्ने हुन्छ। नेपाली राख्नुहोला, सेभ गरिदिनु होला। र त्यस पछाडि अब यो भिडियो जेनेरेट गर्ने ठाउँमै गएर हामीले के गर्नुपर्छ नि, यसलाई नेपालीमा नै बनाउन लगाउनुपर्छ है, सर्टमा गर्ने। अनि त्यस पछाडि हामीले जेनेरेटमा क्लिक गर्यौँ भनेपछि के हुन्छ, यसले नेपाली भिडियो बनाइदिन्छ। नेपाली भिडियो पनि बनाइदिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ नेपाली भिडियो हाम्रो यहाँ पहिल्यै बनिसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
किन केही मानिसहरू सधैँ सङ्घर्ष गर्छन् तर अरूहरू सजिलै सफल हुन्छन्?
यसको रहस्य एउटा अदृश्य सुपर कम्प्युटर हो, तपाईंको अवचेतन मन। पहिलो कुरा, तपाईंको चेतन मन जहाँ
यसमा के भयो भन्दाखेरि यहाँ सबटाइटल लेख्दाखेरि यहाँ सबटाइटल केही पनि देखिएन यो वाला सर्टमा। अब त्यसै गरी हामीले अघि अङ्ग्रेजीवाला बनाएका थियौँ, त्यसमा के छ भन्दाखेरि सबटाइटल पनि छ।
Take a panicked speaker trying to
यहाँ सबटाइटल छ, यसले यहाँ सबटाइटल देखायो, उता नेपालीमा बनाउँदाखेरि सबटाइटल देखिएन। यसको कारण हुनसक्छ यो नयाँ फिचर आएको कारणले नेपाली भाषामा सबटाइटललाई सपोर्ट नगरेको हुनसक्छ, त्यसैले यसमा सबटाइटल देखिएन। हामीले यसरी नेपालीमा पनि भिडियो जेनेरेट गर्न सक्छौँ। यदि तपाईँले यो काम गर्दै गर्दाखेरि तपाईँको भिडियो अङ्ग्रेजीमा बनिदियो भने तपाईँले नेपाली भाषा सिलेक्ट गर्नुहोला र तपाईँको भिडियो नेपालीमा पनि बन्छ। यसरी तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। र यस्तै यस्तै एआई टुलहरूको बारेमा जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म यस्तै एआई टुलहरूको बारेमा भिडियो बनाउँदै युट्युबमा अपलोड गर्दै गरिरहेको हुन्छु। र आज हामीले यो नोटबुक एलएमबाट सर्ट भिडियो कसरी बनाउने भन्ने कुरा सिक्यौँ र हामी नेक्स्ट भिडियोमा कुनै न कुनै टुल सिक्ने नै छौँ। र आजको लागि भने यति नै।